गोविन्दं गोकुलानन्दं गोपालं गोपवल्लभं नन्दगोपात्मजं वन्दे श्रीराधा गोलोकविहारिणीम्। आज म भीमा एकादशी व्रत कथाको मूलपाठपारायण र भीमा एकादशी व्रत कथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। सज्जनवृन्द, हामी सर्वप्रथम यो भीमा एकादशी व्रत कथाको मूलपाठपारायण यानि कि संस्कृतमा रहेको पाठलाई श्रवण गरौँ। त्यस पश्चात संक्षिप्त रूपमा हामीले कथा पनि श्रवण गर्नेछौँ। अथ माघ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच, साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजाः तेषां कर्ता विकर्ता च पालक क्षयकारकः। माघस्य कृष्णपक्षे तु षट्तिला कथिता त्वया शुक्ले चैकादशी या च कथयस्व प्रसादतः। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। श्रीभगवानुवाच, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नि विख्यात सर्वपापहरा परा पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणां नातः परातरा काचित् पापाग्निः मोक्षदायिनी। तस्मात् कारणाद् राजन् कर्तव्येयं प्रयत्नतः। श्रूयतां राजशार्दूल कथं पौराणिकीं शुभां पङ्कजे च पुराणे स्या महिमा कथितो मया। एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः देवश्च तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूषपाननिरता ह्यप्सरोगणसेविताः नन्दनं तु वनं तत्र पारिजातोपशोभितं रमयन्ति रमन्त्यत्र ह्यप्सरोभिर्दिवौकसः। एकदा रममाणोऽसौ देवेन्द्रः स्वच्छया नृपः नर्तयामास हर्षात् स 50 कोटिनायिकाः। गन्धर्वास्तत्र गायन्ति गन्धर्वः पुष्पदन्तकः चित्रसेनश्च तत्रैव चित्रसेन सुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी मालिन्यां तु समुत्पन्नः पुष्पवानीति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामतः। गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यातिमोहिता कामस्य च सतेरतीक्ष्णैर्विद्धाङ्गी सा बभूवः तया भावे कटाक्षैश्च माल्यवांश्च वशीकृतः। लावण्यरूपसम्पन्नः तस्य रूपं नृपशृणु बाहु तस्यास्तु कामेन कण्ठकपाशो कृता विभ। गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यातिमोहिता कामस्य च शरीरतीक्ष्णैर्विधाङ्गीं सा बभूवः तया भावे कटाक्षैश्च माल्यवांश्च वशीकृताः। लावण्यरूपसम्पन्ना तस्य रूपं नृपशृणु बाहु तस्यास्तु कामेन कण्ठपाशो कृता विव। चन्द्रवद्वदनं तस्य नयने श्रवणायते कर्णौ तु शोभितौ तस्य कुण्डलाभ्यं नृपोत्तम कम्बुग्रीवायुता चैव दिव्यभरणभूषिता पीनोन्नतो कुचौ तस्य मुष्टिमात्रं च मध्यमं नितम्बो विपुलौ तस्य वितृष्णं जगनस्थलं चरणौ शोभमानौ तौ रत्नोत्पलसमुद्धृति। ईदृशा पुष्पवत्या च माल्यवनातिमोहितः शक्रस्य परितोषाय नृत्यार्थं तौ समागतौ गायमानौ च तौ तत्र ह्यप्सरोगणसङ्गतौ शुद्धगानं न गायेतं चित्तभ्रमणसमन्वितौ बद्धदृष्टि तथान्योन्यं कामबाणवसंगतौ ज्ञात्वा लेखर्षभस्तत्र सङ्गतं मानसं तयोः तालकालक्रियमाण लोपात् गीता भवञ्जनात् ज्ञात्वा लेखर्षभस्तत्र सङ्गतं मानसं तयोः तालकालक्रियमाण लोपात् गीता भवञ्जनात् चिन्तयित्वा तु मघवा ह्यवज्ञानं तथात्मनः कुपितश्च तयोरित्थं शापं दास्यन्निदं जगौ धिग्वां पापरतौ मूढा वाज्ञा भङ्ग करो मम युवां पिशाचो भवतां दम्पती रूपधारिणौ मृत्युलोकमम प्राप्तौ भुञ्जानो कर्मणः फलम्। एवं मघवता सप्ता बुभौ दुःखितमानसौ हिमवन्तमनुप्राप्ता विन्द्रशापविमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणौ दुःखमेव च। सप्तप्तमानसौ तत्र महाकृच्छ्रगता बुभौ गन्धं रसं च स्पर्शं च न जानन्तो विमोहितौ पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ न निद्रा सुखं प्राप्तौ कर्मणा तेन पीडितौ परस्परं बाधमानौ चेरतुर्गिरिगल्भरं पीड्यमानौ तु शीतेन तुषारप्रभवेण तौ दन्तघर्षं न प्रकुर्वाणो रोमाञ्चित वपुर्धरौ ऊचे पिशाच सीतार्थः स्वपत्नीं तां पिशाचिकं किमवाभ्यं कृतं पापमत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणा नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितं।
तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्तापरौ तत्र ह्यास्तं दुःखेन कर्षितौ। देवयोगात्तयोः प्राप्ता माघ एकादशी सीता जया नाम्नि विख्याता तिथि नामुक्तमा तिथि। तस्मिन् दिने तु सम्प्राप्ते तावाहार विवर्जितौ। आशाते तत्र नृपते जलपान विवर्जतौ। न कृतो जीवघातश्च न पत्रफलभक्षणम्। अस्वस्थस्य समीपे तु पतितौ दुःखसंयुतौ। रविरस्तङ्गतो राज तथैव स्थितयोस्तयोः। प्रातः चैव निशा घोरा दारुणा शीतकारिणी। वेपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ। परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि। न निद्रां न रतिं तत्र न तौ सौख्यमविन्दताम्। एवं तौ राजशार्दूल शापेनेन्द्रस्य पीडितौ। इत्थं तयोर्दुःखितयोर्निजगाम तदा निशा। जयायास्तु व्रते चीर्णे रात्रौ जागरणे कृते। तयोर्व्रत प्रभावेण तथा न ह्यासीत् तथा शृणु। द्वादशी दिवसे प्राप्ते ताभ्यां चीर्णे जयाव्रते। विष्णुः प्रभावान् नृपते पिशाचत्वं तयोर्गतम्। पुष्पवती माल्यवांश्च पूर्वरूपो बभूवतुः। पुरातन स्नेहयुतो पूर्वालङ्कार संयुतौ। विमानमधिरूढौ ता वाप्सरो गणसेवितौ। स्तूयमानौ तु गन्धर्वेस्तुम्बुरु प्रमुखैस्तथा। हावभाव समायुक्तौ गतौ नाके मनोरमे। देवेन्द्रस्य क्रतो गत्वा प्रणामं चक्रतुर्मुदा। तथा विदौ तु तौ दृष्ट्वा मघवा विस्मितो ब्रवीत्। इन्द्र उवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतं। मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। माल्यवानुवाच वासुदेव प्रसादेन जययः सुव्रतेन च। पिशाचत्वं गतं स्वामिन् सत्यं भक्तिप्रसादत। इति श्रुतवचस्तस्य प्रत्युवाच सुरेश्वरः। इन्द्र उवाच पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च। हरिवासरकर्तारो विष्णुभक्तिपरायणौ। हरिभक्तिरता ये च शिवभक्तिरतास्तथा। अस्माकमपि ते मर्त्यः पूज्य वन्द्या न संशयः। विहरस्व यथा सौख्यं पुष्पवत्या सुरालये। एतस्मात् कारणाद् रज कर्तव्य हरिवासरः। जयाव्रतं तु राजेन्द्र ब्रह्महत्यापहारकं। सर्वदानानि दत्तानि यज्ञस्तेन कृता नृप। सर्वतीर्थेषु सस्नातः कृतं येन जयाव्रतं। यः करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतं। कल्पकोटिशतं यावत् वैकुण्ठे मोदते ध्रुवं। पठनात् श्रवणाद् राजन् नग्निष्टोम फलं लभेत्। इति श्री भविष्योत्तर पुराणे माघ शुक्ल एकादशी जया महात्म्यं सम्पूर्णम्। समादरणीय सज्जनवृन्द, हामीले भीमा एकादशी व्रत कथाको मूल पाठ पारायणलाई श्रवण गर्यौं। संक्षिप्त रूपमा केही बेर भीमा एकादशी कथालाई श्रवण गरौँ। यो भीमा एकादशी व्रत कथा भविष्योत्तर पुराणमा उल्लेख भए अनुसार भगवान श्रीकृष्ण र महाराज युधिष्ठिर बीचको संवाद रहेको छ, जसमा युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ र भगवान श्रीकृष्णले उत्तर दिनुहुन्छ। युधिष्ठिर भन्नुहुन्छ, प्रभु तपाईँ स्वेदज, अण्डज, उद्भिज र जरायुज यी चारै प्रकारका जुन तत्त्वहरू छन् सृष्टिका क्रममा, यी चारै प्रकारका तत्त्वलाई उत्पन्न गर्ने, पालन गर्ने, पोषण गर्ने र नाश गर्ने तपाईँ नै हुनुहुन्छ, अर्को कोही पनि छैन। त्यसैले अब मलाई माघ शुक्ल पक्षकी एकादशीको नाम के हो, कुन देवताको पूजा गरिन्छ र पूजा विधि के हो बताइदिई बक्सियोस् भनेर प्रश्न सोध्नुहुन्छ। र यसको उत्तरमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिरजी, यी एकादशीको नाम भीमा एकादशी हो। यी एकादशीका भगवान हुनुहुन्छ श्रीहरि विष्णु र यो व्रतको कथा भविष्योत्तर पुराणमा उल्लेख भए अनुसार नन्दवनमा उत्सव चल्दै थियो। त्यो उत्सवमा सबै देवता, सिद्ध, सन्त र दिव्य पुरुषहरू उपस्थित थिए। त्यो समयमा माल्यवान गन्धर्व गायन गर्दै थिए र पुष्पवती गन्धर्व कन्या नृत्य प्रस्तुत गर्दै थिइन् पुष्पवतीले। त्यसैबीच पुष्पवतीको नजर माल्यवानमा पर्यो र त्यो गन्धर्वप्रति मोहित भइन् यी पुष्पवती। अब राग, ताल र नृत्यको तारतम्य बिग्रन लाग्यो उतैतिर लट्ठ परेका कारणले। पुष्पवती सभाको मर्यादालाई बिर्सेर माल्यवानलाई नै एकचित्त लागेर आफूतिर आकृष्ट गर्ने ध्येयले चाहिँ नृत्य गर्न लागिन्। माल्यवानले पनि गन्धर्व कन्याको भङ्गिमालाई अथवा त्यो नृत्यलाई देखेर आफ्नो होस गुमायो र गायनको मर्यादा उल्लङ्घन गर्यो। परिणामतः उसको आलाप वा गायन बेसुरको भयो। इन्द्र पुष्पवती र माल्यवानका हावभावमा दृष्टि राखिरहेका थिए, त्यो नजर अन्दाज गरिरहेका थिए यी के गर्दैछन् भनेर।
उनीहरूको अमर्यादित कृत्य देखेर क्रोधित भई इन्द्रले दुवैलाई स्वर्गबाट निकालेर पृथ्वी अथवा मृत्युलोकमा चाहिँ अति नीच पिशाच योनिमा जन्म हुने श्राप दिए। इन्द्रको श्रापका कारणले गर्दाखेरि यी दुवैजना चाहिँ पिशाच बनेर हिमालय पर्वतमा एउटा वृक्षमा निवास हुन थाले। यी त्यहाँ बस्न थाले। उनीहरूलाई अत्यन्त कष्टको अनुभव भयो। एक दिन उनीहरूले अत्यन्त दुखी भई फलाहार मात्र गरे। त्यो दिन एकादशी तिथि थियो। जाडोको रातिको समय भएकाले दुवैलाई निन्द्रा लागेन। ननिदाइकन उज्यालो भएका कारणले त्यस दिनलाई जागरण बसेकै सरह ठानियो र जाडोले कठाङ्ग्रिएका कारणले दुवैको मृत्यु पनि भयो। नजानिकनै भीमा अथवा जया एकादशीको व्रत हुन गएकोले उनीहरू पिशाच योनिबाट मुक्त भए। त्यहाँबाट माल्यवान र पुष्पवती पहिलेको भन्दा पनि सुन्दर भए। स्वर्गलोकमा उनीहरूले पुनः स्थान पाए त्यो व्रतका कारणले गर्दा। दुवैलाई स्वर्गलोकमा देखेर इन्द्र छक्क परे। उनीहरू पहिले भन्दा पनि राम्रा र तेजिला देखिएका थिए। इन्द्रले तिमीहरू पिशाच योनिबाट कसरी मुक्त भयो भनेर सोधे छक्क परेर। माल्यवानले भने, राजन, भगवान विष्णुलाई प्यारो लाग्ने भीमा एकादशीको प्रभावले हामी मुक्त भयौँ। यस्तो कुरा सुनेर इन्द्रले तिमीहरू भगवान विष्णुका प्रिय भक्त रहेछौ, म तिमीहरूलाई स्वर्गमा स्वागत गर्दछु भनेर उच्च स्थानमा राखेर चाहिँ सम्मान गरे। त्यसै कारणले दुःख दरिद्रता हटाउन र कष्टबाट मुक्त प्राप्त गर्नका लागि यो अत्यन्तै फलदायी व्रत रहेको छ। अर्थात् पिशाच योनि, भूत प्रेत पिशाच योनिबाट चाहिँ मुक्त हुनका लागि अति उपयुक्त व्रत रहेको छ यो एकादशी व्रत। त्यसै कारणले यो भीमा एकादशी व्रतका दिन जसले यो भीमा एकादशी व्रतको कथा श्रवण गर्छ र मूल पाठलाई, भीमा एकादशी व्रतको मूल पाठलाई श्रवण गर्छ, उसका सम्पूर्ण दुःख कष्ट नष्ट भएर चाहिँ स्वर्गमा वास प्राप्त हुन्छ। त्यसैले यो भीमा एकादशी व्रत अथवा जया एकादशीको व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन अथवा दशमीका दिन मध्याह्नमा एकछाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्त पछाडि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन सबेरै स्नान आदि नित्य कर्मबाट निवृत्त भएर विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा ठाकुरजीलाई जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई चाहिँ विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर आदिले स्नान गराएर त्यस पश्चात वस्त्र आदि धारण गराएर तिलक लगाउने र अनि आसनमा राखेर विधिवत पूजन गर्ने। त्यस पश्चात धूप, दीप, नैवेद्य, तुलसी मञ्जरी चढाएर फलफुल भोग लगाई माङ्गलिक गान वाद्यबाट आरती, पुष्पाञ्जली आदि इत्यादि गर्ने र एकछिन कीर्तन पनि गर्ने र उक्त दिन सकेसम्म निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहार लिन सकिन्छ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ, शुद्ध आहार ग्रहण गरेर व्रत बस्नुहोला। मध्याह्नको समयमा अर्थात् दिउँसो पनि भगवानलाई भोग लगाउनुपर्छ र सायंकालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर भोग लगाएर केही बेर परिवारका साथमा भजन कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने। भोलिपल्ट बिहान स्नान आदिले निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाउने र त्यस पछाडि सकिन्छ सम्भव छ भने सद्गुरुदेवलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ र सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नुपर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले भीमा एकादशी व्रत कथाको मूल पाठ पारायण र संक्षिप्त रूपमा व्रत कथाका साथै व्रत धारण गर्ने विधिका बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा म फेरि विजय एकादशी कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि संक्षिप्त रूपमा कथा र संस्कृतमा रहेको मूल पाठ पारायण लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।